ल गाइज, फाइनली भोट हालिसक्यो। So hello and namaste everyone, welcome back to my vlog. आज चाहिँ डे 3 अनि इलेक्सन डे। बेलुका निन्द्रा चाहिँ ठिकै लाग्यो होइन, जसो तसो गरेर एक रात कटाइयो। अनि अहिले चाहिँ बेला भइसक्यो भोट हाल्ने। अब कति 7 बजीदेखि भनेको त 7:18 भयो। अनि हामी चाहिँ बिहान पहिला मन्दिर गएर अनि दर्शन गरेर अनि बल्ल भोट हाल्न जाने भन्ने कुरा छ। बाबा चाहिँ तल गइसक्नुभयो, म चाहिँ अघि नै उठेर फ्रेस भएर बाबालाई कुरेर बसिरहेको थिएँ। बाबालाई हल्का सन्चो भइरहेको छ होइन, त्यो हिजो लडेको ठाउँबाट। अनि अब चाहिँ हामी डाइरेक्ट उता मन्दिर जान्छौँ होला। अनि मन्दिर गएर दर्शन गरेर अनि त्यताबाट फेरि यहाँ फर्केर हाम्रो भोटर अब के के छ होइन, भोटर आइडी यताउता सबै त्यो डकुमेन्ट्सहरू लिएर चाहिँ हामी भोट हाल्न जान्छौँ स्कुल। अनि त्यही हो गाइस, अब मन्दिर जाउँ, हल्का चिया सिया खाएर जानुपर्ने हो कि अब खाली पेटै जाने हो थाहा छैन। अनि के हुन्छ, मन्दिरबाट आएपछि म उता भ्लग चाहिँ बनाउँछु कि बनाउँदिनँ भन्ने कुरा चाहिँ फिक्स भएको छैन, किनकि अब भिडियो खिच्न दिन्छ दिँदैन केही पनि आइडिया छैन। जहाँसम्म चाहिँ मलाई भिडियो खिच्न दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही पनि गोप्रो बोकेर म त्यसरी त्यहाँ अगाडि जान चाहिँ अब खोइ गाह्रै हुन्छ जस्तो लाग्छ। त्यही पनि म ट्राई गर्छु खिच्नलाई, अथवा मिलेन भने पनि केही छैन, म फर्केर आएर उता माथि जाने त हाम्रो प्लान छँदैछ। अनि ठ्याक्कै घाम चाहिँ ठ्याक्कै मेरो मुखनिर आइसकेको छ क्या, यस्तो भएको छ, त्यही भएर मैले हल्का साइड राखेको। त्यही गाइस, अब म तल गएर बाबासँग भेटेर मन्दिर जान्छु। ल गाइस, अब चाहिँ हामी यहाँ भोट हाल्न जान आँटेको।
जी।
अनि नागरिकता यस्तो डकुमेन्टहरू चाहिँ बोकिसक्यौँ। अनि त्यसपछि भोट हालिसकेपछि चाहिँ लाइन नभएर हामी उता मन्दिर जाने प्लान भयो। के भन्नु?
अनि त्यहाँबाट आएर खाना खाएर फेरि उता गाउँतिर घुम्न गइन्छ अहिले हामी होइन।
अनि त्यसपछि अनि उता गाउँ पुरै घुम्ने, अब दिउँसोभरि अब केही काम हुँदैन, त्यही भएर पहिला चाहिँ गएर भोट हालौँ। भोट हालेपछि अहिले त्यस्तो भिडभाड हुँदैन नि त, अनि गएर बरु अलि सुरुमै गएर भोट हालेर आनन्दले घुम्न जाने भन्ने प्लान छ बाबा र मेरो चाहिँ। ल गाइज, फाइनली भोट हालिसक्यो। खोइ तपाईँको देखाउनु,
खै
भोट पनि हालिसक्यो। अनि भोट हाल्ने ठाउँमा चाहिँ अब त्यही क्यामेरा यस्तो बोक्नु नदिने रहेछ, त्यही भएर मोबाइलहरू लैजान नदिने रहेछ, त्यही भएर बाहिर छोडेर आएँ।
मोबाइल उ त्यो ठाउँ चाहिँ त्यो रातो स्कुल।
ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। ऊ त्यो त्यहाँबाट देखिरहनु भएको रातो स्कुल छ नि, भालथुमका स्कुल भन्ने हो। त्यहाँ चाहिँ बाबाले पनि पढ्नु भएको त्यो स्कुलमा।
पढेको होइन, गुच्चा खेलेको मात्रै हो।
ए हुने रहेछ त, ऊ त्यो स्कुल हो।
गयो भने
अनि कस्तो लागिरहेछ त भोट हालेर?
ठिकै छ, जिउ दुखेको अलि सन्चो होला जस्तो भयो अलिकति। भोट हाल्ने मुख्य काम थियो, त्यो पुरा भयो। अब मन्दिर जाने अनि फर्केर खाना खाने, अनि अब आज बाइक चल्यो भने तलसम्म झर्नुपर्छ।
त्यही हो गाइस, भोट पनि हाल्यो, सकिहाल्यो चुनाव पनि। अब रिजल्ट के आउँछ कसो आउँछ होइन। मन्दिर कति टाढा छ? अब चाहिँ हामी मन्दिर जान आँटेको, देवीथान मन्दिर
पर यो होला 1 किलोमिटर
1 किलोमिटर जति। अब यहाँ बाइकहरू चलाउनु दिँदैन नि त, अनि त्यही भएर हिँडेरै मन्दिर गएर दर्शन गरेर आउने प्लान छ।
थुप्रो हिँड्ने भयो त है।
तर कस्तो रमाइलो लाग्दो रहेछ भोट हाल्दा, साँच्ची नै भनेको त्यो छुट्टै फिलिङ आउँदो रहेछ क्या।
यो भनेको एउटा नागरिकको कर्तव्य हो
एउटा जिम्मेवार जस्तो क्या मान्छे हुन्छ नि, टक्क लगाएर ल मैले चाहिँ यहाँ भोट हालेँ भन्ने जस्तो चाहिँ हुँदो रहेछ। त्यही गाइस, अब बाटोमा के कस्तो छ म देखाउँदै जाउँला, अनि एकैचोटि मन्दिरमा भेट्नुपर्छ है त। ल हामी चाहिँ अब यहाँ मन्दिरनिर आइपुगिसक्यौँ, देवीथान मन्दिर। अनि के भन्नु छ तपाईँलाई भन्नु त?
होइन। अब यो हाम्रो पहिलेदेखिको देवीथान पूजा गर्ने यो एरियाकै प्रसिद्ध मन्दिर।
त्यस माथि जाउँ, पूजा गरौँ अनि फर्क्यौँ। फर्किन त काठमाडौँ त फर्किँदैन होला, त्यही पनि
घन्टी छोपेर हो क्या,
होइन होला। बोका रहेछ नि त यहाँ, बोकाहरू हेरिरहेको छु। मेसी। त्यो गाइज, अब माथि जाउँ, भर्याङ छ। म पहिले आउँदाखेरि त्यो भर्याङ भर्खर बनाउँदै थियो क्या, ढुङ्गाले छापिरहेको थियो। अनि अहिले त पुरै ढलान गरेर यसो छेउमा बारहरू पनि रहेछ। पहिले म आउँदाखेरि बारहरू थिएन। गुराँसहरू फुलिरहेछ, तर मैले खासै त्यो टिपेको पनि छैन, नजिकबाट गएको पनि छैन, बाइकबाट मात्रै देखिरहेको थिएँ। यहाँ छ, यहाँ पनि अब टिप्न सकिँदैन। कताबाट? यताबाट? उही छ, कति राम्रो छ गुराँस, तर टिप्नै सकिँदैन। ल, मैले गुराँस टिपेर लिएर आइसकेँ माथि मन्दिरमा चढाउनको लागि। ऊ त्यहाँ तल रहेछ क्या, अनि एउटा मात्रै रहेछ फेरि रुखमा। कस्तो क्या प्रपर सेपमा क्या राम्रो देखिरहेछ।
भन्दै थियो त यहाँ आउँथ्यो हामी यसरी पूजा गर्न।
ल त्यही हो गाइस, पूजा गऱ्यौँ। अब कसले मेरो भ्लग हेर्नु भएको छ यहीँबाट एकचोटि दर्शन गरिदिनु होला तपाईँहरू। ल अब चाहिँ हामी के
यो टिपेर बेल
अब चाहिँ हामी फेरि त्यही बजार नै जान्छौँ। अनि बाइक चल्न दिएछ भने चाहिँ हामी तल जाने प्लान छ। अब बाइक चल्न दिएन यदि केही गरी भने चाहिँ उता चेप्टे होइन, अनि कता कता घुम्न जाने भन्ने छ। अब दिउँसोभरि केही काम हुँदैन, अब यहाँ बाइक चल्न दिएन अनि बाइक चल्न दियो भने चाहिँ अब तलैसम्म नै जाने भन्ने कुरा छ। बाइक चल्न दिन्छ जस्तो हुन्छ, छैन जस्तो हुन्छ। अब पुलिसहरू खासै त छैन, त्यही पनि ओखलढुङ्गा कटेर चाहिँ जान दिँदैन। त्यहाँ त्यो के भन्छ त्यो उनीहरू मतपेटिका त्यो सुरक्षाको लागि बसेको हुन्छन्, अनि त्यो नाका नै त्यो कटेर चाहिँ जान दिँदैन।
मतपेटिका।
के हुन्छ गाइज अब उहीँ गएर थाहा हुन्छ। ल गाइज, माथि बोट हालेर तल झऱ्यौँ। अनि एकछिन त्यहाँ भोट हालेर आइसकेपछि उता बाबाको गाउँ चेप्टे जाने भन्ने कुरा थियो, त्यहाँ चाहिँ भएन। अनि त्यही हो, अनि हल्का एकछिन रेस्ट गऱ्यौँ। अनि बाबालाई त्यो सन्चो भइरहेको छैन त्यो बाइकमा लडेर। अनि बिस्तारै मान्छेको ओहोरदोहोर पनि धेर हुन थाल्यो क्या, बाइकमा तलमाथि गर्न थाल्यो। खासै अब बाइक चल्न दिँदैन भन्ने जस्तो कुरा थियो, त्यही भएर हामी तल नझरेको, नभए भोट हाल्ने बित्तिकै तल झर्ने भन्ने कुरा थियो। त्यही पनि अब घुर्मीभन्दा उता त कट्न दिँदैन नि त, अनि चुनावको माहौल छ। अनि अहिले चाहिँ हामी यहाँ फुयल गाउँ अङ्कलकोतिर आएको छु यहाँ। अब आजको रात चाहिँ यतै बसे होला जस्तो छ। अनि भोलि बिहान चाहिँ अब सहज हुन्छ नि त, गाडीहरू हिँड्न दिन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यात्रा काठमाडौँको हुन्छ होला, कि नभए तराई उता रौतहट हजुरआमालाई पनि भेट्न जाने भन्ने कुरा छ। अब के हुन्छ हेरौँ। अर्को हातमा चाहिँ कसैलेको छ, गाह्रो पनि भइरहेछ। अनि बाबा चाहिँ हल्का अगाडि गइसक्नुभयो। अब बाटो यस्तो छ नि त, अनि यसो नि बाबालाई चलाउन अप्ठ्यारो भएर बाबा चाहिँ जानुभयो। म चाहिँ बिस्तारै जाँदैछु। त्यो गाइज भोट हाल्दा एकदम नयाँ एक्सपिरियन्स भयो, रमाइलो भयो। अब ऊ मान्छेले जित्छ जित्ला नजित्ला आफ्नो ठाउँमा छ, भोट हाल्ने त सबैको अधिकार भइहाल्छ। त्यही भएर नि एक्सपिरियन्स राम्रो भयो भोट हाल्यो। अब मैले भोट हालेको मान्छेले जित्ला नजित्ला आफ्नो ठाउँमा छ, अर्कोचोटिलाई उसलाई एउटा कन्फिडेन्स हुन्छ नि त, ए रहेछन् भन्ने। त्यही गाइस, अब त्यही राम्रै होस् भनेर हो भोट गरेको पनि, राम्रै मान्छेले जितुन्, राम्रै मान्छेको हातमा देश जाओस्। यति भन्दै यो भ्लग चाहिँ इन्ड गरिदिन्छु। के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला सबैजनाले। हस् त, जय नेपाल, जय देश, बाई बाई। तपाईँलाई केही दुई शब्द म इन्ड गरिदिन आँटेँ।
केही छैन।
केही छैन?
अब
कस्तो भयो त अनि भोट हालेर पहिलो एक्सपिरियन्स तपाईँको मेरो दुवैजनाको?
ठिकै हो, राम्रो हो। काठमाडौँ कसरी पुग्ने भन्ने टेन्सन छ।
अब भोलिदेखि त अब राम्रोसँग यो पक्र्नु त भोलि त सहज पनि भइहाल्छ हिन्डुल गर्न, आजलाई मात्रै हो। त्यही हो गाइस, ल यति भन्दै भ्लग चाहिँ यहीँ बन्द गरिदिन्छु। Bye bye.